सम्पूर्ण मित्रहरूलाई धेरै धेरै नमस्कार। आज 2082 सालको बैशाख महिनाको 3 गते सोमबारको दिन आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो पनि विशेष रहेको जानकारी गराउन चाहन्छु। यो हाम्रो बहुभाषिक पाठशालाबाट नै आज सोमबार परेको कारणले गर्दाखेरि यहाँ ड्रेन बनाउनको लागि ढुङ्गा भेला पार्ने काम र ड्रेन बनाउने काम सुरु भएको अवस्था हो। यो सम्पूर्ण गाडीहरू देखिएको छ। यो हाम्रो मेयर साहबको गाडी, तल यो सबै गाडीहरू सम्पूर्ण श्रमदाता ज्यूहरूकै गाडीहरू रहेको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। काम उता खोलापट्टिबाट अस्ति जाली लगाएको ठाउँमा ढुङ्गा भेला पार्ने कार्यक्रम जारी छ भने यता ड्रेन बनाउने काम पनि जारी छ। म भने भर्खरै आइपुगेको अवस्था हो मित्रहरू। सम्पूर्ण श्रमदाताज्यूहरू आइसक्नु भएको छ र हाम्रो वरिपरिको वातावरण भन्ने यस्तो छ है मित्रहरू। हाम्रो श्रमदाताज्यूहरू कोही रेस्ट गर्दै हुनुहुन्छ, उहाँहरू बिहानै 7:30 8 बजे आइपुग्नुहुन्छ र म भने लगभग लगभग यो 10 बजेको अवस्था हो। बिहानै आउन अलिकति टाइम मिल्दैन मेरो, त्यसै कारणले गर्दाखेरि श्रमदानमा म जहिले पनि अलि ढिलो नै हुने गर्दछु र दिनभरि पनि खट्न सक्दिनँ। त्यस्तै त्यस्तै 2 घन्टा 2.5 घन्टा जति टाइम निकालेर जहिले पनि आउने गर्छु म। तर भने मन लाएर 2-2.5 घन्टा मजाले पसिना बग्ने गरी काम गर्ने गरेको छु। यहाँ खन्ने काम जारी रहेछ, जेसिबी जारी तयार छ, यता ढुङ्गा झर्ने कार्यक्रम जारी छ। यो ड्रेनकै लागि हो। ल हेर्न सक्नुहुन्छ मित्रहरू, यता भने हाम्रो बेल्चाबाट खनिँदो रहेछ है। बाटो पो अलिकति साँघुरो भएको अवस्था हो एकदम। दाजु नमस्कार, आरामै हुनुहुन्छ? ल नाच्दै गाउँदै
विदेशी ऋण लिएर म उभिन्छु आफ्नै खुट्टा तोकेर।
है मित्रहरू,
पारा मिलेन कान्छा, पारा मिलेन, पारा मिलेन कान्छा।
काम जारी छ, काम जारी छ। छपक्कै छौँ हामी, छपक्कै छौँ। धरानको अवस्था भनेको चाहिँ यस्तो छ है मित्रहरू।
गीत किन गीत सधैँ सधैँ
यहाँ गीत लाउनु
लाइन भयो। ल ए त्यो खोलाको ढुङ्गा हो, खोलाको ढुङ्गा अहिले यहाँ खनेको ढुङ्गामा माटो हुन्छ, माटो हुँदैन राम्रो, त्यो त धोएर मात्रै लाउने हो। खोलाको ढुङ्गा मात्रै पास गर्ने अहिले, खोलाबाट खोलाको मात्रै है, खोलाबाट यो ढुङ्गा चाहिँ धुनुपर्छ एकचोटि।
ल यही हाम्रो बहुभाषिक पाठशालालाई जोगाउनका लागि ड्रेन बन्ने कार्यक्रम जारी हो। ए नाच्न गाउन माहिर हाम्रो मेयर साहब नचाउँदै गीत गाउन लाउँदै है काम गराउँदै यस्तो छ है मित्रहरू। ल है कम छैन। ओहो तल हाम्रो कहिलेदेखि समाउने कार्यक्रम हो?
समाउने भोलि।
भोलि। ए यो हाम्रो मेसिनहरू नभएको कारणले गर्दाखेरि हो, गाडी छिराउन अप्ठ्यारो भएर गाह्रो छ हामीलाई त घरमा।
अब केही दिन चाहिँ धैर्य गरौँ, त्यहाँदेखि फेरि सेकेन्ड पिसमा
ए ल ल ल ल यस्तो छ। यता खन्ने कार्यक्रम जारी रहेछ। श्रमदाताहरू छपक्कै हुनुहुन्छ है मित्रहरू। ल धरानको अब हालखबर मेलो धेरै तल सरिसकेको अवस्था रहेछ हाम्रो। बेलचाले खन्नेहरू खन्दै हुनुहुन्छ, जेसिबीले नभएको कारणले गर्दाखेरि है। यस्तो छ है मित्रहरू धरानको अब हालखबर चाहिँ म विशेषतः धरान बाहिर जान अलिक भ्याउँदिनँ, अनि धरान वरिपरि नै भइरहेको घटना परिघटनाहरूलाई विशेषतः म जोड दिने गर्दछु, किनभने म धरानभित्रै घुमिराख्ने र धरान बाहिर जानको लागि अलिकति टाइम नमिल्ने भएको कारणले गर्दाखेरि म यहाँहरूलाई धरानभित्रकै दृश्यहरू कामहरू भइरहेकोहरू देखाइरहेको हुन्छु मित्रहरू। अब यस्तै छ यहाँ है। बाटो चाहिँ अलिक साँघुरो नै हुने भयो जस्तो लाग्यो, तर केही छैन, यो धेरै राम्रो छ है, धेरै राम्रो छ। यस्तो छ है, यस्तो छ। यो ढुङ्गा यहीँ निस्केको ढुङ्गा रहेछ, भेला पार्दै पास गर्दै भने अब खोलामा ढुङ्गा भेला पार्ने क्रम जारी छ। त्यता पनि म एकचोटि पुग्न मन लाग्यो मित्रहरू, यहीँबाट जानु पर्यो। यस्तो छ है। अब म खोलामा एकछिन कतिजना जतिले ढुङ्गा भेला पार्दै हुनुहुन्छ त्यता पनि म जाँदैछु सर। त्यसपछि त्यता गएर त्यहाँको भिडियो हल्का लिइसकेपछि म भने कामतिर लाग्ने छु केही समय। यस्तो छ यहाँको नजारा, यो धेरैपल्ट हामीले हेरिसकेको हो, त्यसै कारणले गर्दाखेरि खासै देखाइराख्न आवश्यक ठानिनँ मैले। म तल नै अस्ति लगाएको हाम्रो जालीहरूको अवस्था यस्तै छ मित्रहरू है। 3 दिन लगाएर आज चाहिँ अलिक निकै तल रहेछ ढुङ्गा बेलाउने, भेला पार्ने कार्यक्रम। केही छैन, तलै पुग्छु म। यो हाम्रो जालीहरू हो मित्रहरू, अस्ति लगाएको जालीहरू। यो हाम्रो पाठशालाको सुरक्षाको लागि। अनि तल ढुङ्गा भेला पार्ने कार्यक्रममा पनि धेरैजना हुनुहुँदो रहेछ है, धेरैजना हुनुहुँदो रहेछ। अब स्टन्ट भन्नुहुन्छ, स्टन्ट नभन्नु रे, ड्रामा भन्नु रे विरोधीहरू। को को माओवादी, एमाले, काङ्ग्रेस विरोध गर्ने मित्रहरू, के हाम्रो सल्लाह त प्लिज विरोध नगरिदिनु होला। कमसेकम भोट अर्कैलाई दिए पनि काममा सघाउनु चाहिँ आइदिनु होला भन्न चाहन्छु धरानमा बस्ने पार्टीको साथीहरूलाई पनि, किनभने यो स्वतन्त्रको लागि मात्रै बनिरहेको ठाउँ होइन है। हामी सम्पूर्ण धरानमा बस्ने धरानवासीहरूको लागि काम भइरहेको अवस्था हो। प्लिज विरोध नगरौँ, सकिन्छ साथ दिउँ, सकिँदैन भने चुपचाप बस्दिउँ है। हाम्रो चाहिँ भनाइ यति नै हो है पार्टीको मित्रहरू। यो श्रमदाताज्यूहरू यस्तो छ, हुनु पर्यो यस्तो क्या, यस्तो हुनु पर्यो। म यहाँ केही समय ढुङ्गा भेला पार्न सघाउँछु दुई चार टिप, त्यसपछि फेरि माथि खन्न पनि जानेछु। यस्तो छ, गर्मी भएर कोही बसिरहनु भएको छ गलेर भने कोही धमाधम गरिराख्नु भएको अवस्था हो। ट्र्याक्टर आज एउटा मात्रै यहाँबाट बोकिराखेको अवस्था, दुईटा मात्रै रहेछ कि क्या हो ट्र्याक्टर आज। खानाको लागि माथि हाम्रो पार्कमा, मेयर पार्कमा रहेछ, त्यो बहुभाषिक पाठशालाको तल्लोपट्टिको पार्कमा खानाको व्यवस्था आज गरिएको रहेछ मित्रहरू। तर खाना खाने बेला भएको छैन, बगरैभरि छपक्कै, बगरैभरि छपक्कै है। ए जारी छ, जारी छ, जारी छ है, जारी छ है। नाचगान दुईतिरै चलिरहेको अवस्था हो। नाच्दै गाउँदै काम गर्दै रम्दै रमाइलो प्लस नाचगान प्लस काम।
सिकाउने, कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने। श्रम गर्न सिकाउने, कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने। कहिले पाए तान्दै विराम, कहिले सोच्दै बिराम।
कसले भन्छ हौ, कसले भन्छ जनता यसरी मिलेर काम गरेपछि देश विकास हुँदैन भनेर? कसले भन्छ ल? यो के जोक जस्तो लाग्छ कि क्या हो? हामी धरानवासीलाई चाहिँ कुनै जोक जस्तो लागेको छैन है। अब खाना त्यहाँ मेयर पार्कमा खाना बन्दै गरेको रहेछ। त्यहाँ पनि एकचोटि झलस्सै पुगौँ। त्यहाँ अर्को ट्र्याक्टर आउँदैछ तलबाट, बाटो तलबाट घुमाएको रहेछ। यहाँ लोड भएर तलबाट घुमाएर निकाल्नु पर्ने रहेछ। यात्री एउटा रुमाल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली हाटमा। यहाँबाटै छिर्नु पर्ला हौ। म त देख्यो भने कराउला कि यहाँबाट छिर्ने ठाउँ छैन भनेर, होइन भनेर। खासमा चाहिँ गलत ठाउँबाटै छिरेको हो, केही छैन। यो यस्तो भएछ। यहाँ पनि बिरुवाहरू धेरै राम्रो राम्रो र आशाजनक बिरुवाहरू रहेछ। यो पार्कमा नि म खासै पसेको चाहिँ थिइनँ अहिलेसम्म है। ए यहाँ हाम्रो धन सरको इन्टरभ्यू भइरहेको छ। ल तपाईँले नास्ता लिँदै हुनुहुन्छ यहाँ, ठिकै छ। के बारेमा कुरा हुँदो रहेछ एकचोटि झलस्सै हामी पनि।
अब फेरि 5 वर्ष गरियो भने त अनि डेरामा पुगिहालिन्छ नि घर सब बेचेर।
भनेपछि अहिले पछिल्लो समयमा गणतन्त्र आइसकेपछि नेताको जीवनशैली फेरियो, जनताको जीवनशैली फेरिएन भन्छन् होइन।
फेरि
अहिले अब धनबहादुर राईको चाहिँ जीवनशैली नफेरिने, अरू जनप्रतिनिधिको जीवनशैली फेरिने, यो चाहिँ कसरी भयो त?
आम जनता जस्तै, आम जनता जस्तै हुन्छ। खोइ यो कुराको उत्तर चाहिँ अब कसले दिने मलाई थाहा छैन, तर मलाई चाहिँ त्यो मन्त्र छैन, मसँग छैन त्यो मन्त्र, त्यो मन्त्रै छैन मसँग।
भनेपछि नेपाल समृद्धि हुनको लागि के कुन शैली अपनाउनु पर्छ त?
समृद्धिको लागि हर्क पथमा लाग्नुपर्छ, श्रमदान गर्नुपर्छ। तपाईँ हामी सबैजनाले हलो छोरी जोतिनुपर्छ। म मेयर साहबकै भाषामा भन्छु, हामी सबै उत्पादनमा जोडिनु पऱ्यो, हामीसँग भएको चिजलाई परिचालन गर्नु पऱ्यो, होइन? अधिकतमभन्दा अधिकतम यहाँको स्थानीय स्रोत साधनलाई पहिचान गरेर हामी इभन यो गिटी बालुवा समेत मापदण्ड पुऱ्याएर यसलाई पनि म त मेयर साहबलाई पनि भनेको छु, कार्यपालिकामा भनेको छु, यो सर्दु सेउकी र सेरालाई नि तपाईँको चाहिँ के अरे धरान नगरपालिकाले चलाएर 20वटा वार्डमा चाहिने ढुङ्गा गिटी बालुवा सबै हामीले दिनुपर्छ। अनि त्यो चाहिँ घिउ चाहिँ कहाँ पुग्छ? हाम्रै नगरपालिकामा पुगिन्छ। हामी अहिले 1 अर्बसम्मको बनाउँदैछौँ, 2 अर्बसम्म बनाउँदैछौँ, हामी त्यति 3-4 अर्बको बजेट बनाउन सक्छौँ, जसले गर्दा धेरै काम गर्न सकिन्छ। अब यो गिटी बालुवा बगेर जाने हो, तल झुम्का इटेरीमा पुग्ने हो, उनीहरूले उठाइहाल्छ, आखिर हामीले राख्दा त यहाँ रहिरहने होइन। त्यो कारणले अधिकतम यहाँको स्थानीय स्रोत साधनलाई परिचालन गर्दै विकासलाई अगाडि बढाउनुपर्छ। र यसरी जसरी मेयर साहबले श्रमदान गराउनु भएको छ हरेक व्यक्तिलाई, यहाँ श्रमदानमा चाहिँ एउटा मजा लाग्छ मलाई। धनाढ्य अरबपति मान्छे पनि बेल्चा हान्छ, एउटा एक छाक खान मात्रै पुग्ने मान्छे अथवा सर्वसाधारण मान्छे पनि बेल्चा हान्छ, बस्छ धुलोमा होइन, अनि खान्छन् त्यो एउटै भाँडामा पाकेको क्या खान्छन्, त्यो कति मिठो हुन्छ। अनि त्यो चाहिँ साह्रै आनन्द लाग्छ मलाई क्या, त्यो चाहिँ साह्रै मजा हो क्या। नभएदेखि अलिकति तपाईँको कहीँ जाउँ, धनीलाई अर्कै सिट, गरिबलाई अलिक सिट होइन, अब राष्ट्रिय स्तरको पद भएको मान्छेलाई अलि माथि अथवा अगाडि होइन, अरू चाहिँ पछाडि बसेर सुन्नु भन्ने खालको विभेद हुन्छ। यो श्रममा त्यस्तो छैन।
भनेपछि सर अब कहिलेकाहीँ मेयर हर्क साम्पाङले पनि भन्नुहुन्छ मेरो भिजनमा देश हिँडेन भने भोकै मर्ने दिन आउँछ भनेर भन्नुहुन्छ, के यो कुरो सत्य हो?
यो त सही हो, 100 200% हो यो। जबसम्म हामी आत्मनिर्भर बन्दैनौँ, उत्पादनमा जोडिँदैनौँ, जबसम्म हामी चाहिँ आफ्नो लागि आफू सोच्दैनौँ भने नि, हामी अरूले इन्डियाले दियो भने खाने, इन्डियाले ल्याइदियो भने लाउने भन्ने खालको स्थितिमा हामी पुग्यौँ, चाइनाले दियो भने गर्ने भन्ने कुरामा पुगिरहेछौँ नि। हाम्रो सोच, यो सोचलाई परिवर्तन गरेन भने देश टाट पल्टिनु मात्रै होइन, भोकमारीले मरिन्छ यहाँ। यो चाहिँ पक्का हो, ग्यारेन्टी हो।
अब चाहिँ अबको नेतृत्व पङ्क्तिले नेपाल भन्ने देशलाई कसरी हाँक्नुपर्छ त जस्तो लाग्छ तपाईँलाई?
अब एउटा अधिकतम उत्पादनसँग जोडिनु पर्यो, एउटा चाहिँ श्रमसँग जोडिनुपर्छ। र हामीसँग त्यो जनशक्ति नभए पनि नि हामी कहीँबाट बाहिरबाट हायर गरेर लिएर पनि यहाँको चाहिँ खनिज तत्त्वहरू जस्तो एमोनिया, ग्यास, तामा, पित्तल सब खानीहरू चाहिँ हामी सञ्चालनमा ल्याउनुपर्छ। सञ्चालनमा ल्याइयो भने हामी र यो श्रममा हामी आफै जुट्यौँ भने विश्वको धनी हुन केही पनि बेर लाग्दैन क्या हामीलाई। तर हामी चाहिँ अल्छे भएको छौँ। साँच्चै भन्यो भने अहिले मैले बेल्चा हाने स्या स्या भएँ, म बेल्चा हानेर जिन्दगी चल्दैन रहेछ भनेर आफै धिक्कार लाग्न थालेको छ मलाई भने हरेक व्यक्ति त्यस्तै हो स्थिति क्या। त्यसो हुनाले हामीले त्यो सोचलाई परिवर्तन गरेर हामी सबैजना आफ्नो बारी छैन भने अरूको बारी पनि जोत्नुपर्छ हामीले, अनि उत्पादन गर्नुपर्छ। उत्पादनसँग जोडिएन भने हुँदैन। 2046 सालसम्मको स्थितिमा हाम्रो नेपाललाई पुऱ्याउनु पायो भने, पुग्यौँ भने हामी त्यतिखेर हामी नुन मात्रै किन्छौँ, त्योभन्दा अरू त केही पनि किन्दैनौँ नि, केही किन्दैनौँ अरू हामी। तर अब चाहिँ अहिले चाहिँ हामी नकिन्ने चाहिँ केही पनि छैन, त्यस्तो स्थितिमा छ। त्यसो हुनाले हामी उत्पादनसँग जोडिनुपर्छ। सबैभन्दा पहिला त श्रममा सबै जोडिनुपर्छ हामी, होइन? को धनी, को गरिब, को दलको पार्टी, कोही स्वतन्त्र, कोही सङ्गठनको, त्योसँग मतलब गर्नु हुँदैन। हामी सबैजना को अब कोरिया जापानतिर हेर्नु नि, यस्तो कुप्री परेको बुढो मान्छे होटलमा काम गर्छ। किन भन्दाखेरि चलिरहँदा चाहिँ आयु बढ्छ अरे, लामो बाँचिन्छ अरे भनेर यसो गरेर पनि होटलमा काम गर्छ। हाम्रो 50-65 वर्ष पुगेपछि सबै बुढो, उसको जिम्मेवारी पनि केही पनि हुँदैन, होइन? बरु अहिले श्रमले गर्दा मेयर साहबले निकै बुढाहरूलाई परिचालन गरेको छ अहिले, साँच्चै भन्यो भने आएर ढुङ्गा फ्याँक्छन्, बेल्चा हान्छन्, भएन पानी बोक्छन्, होइन? त्यसले गर्दा एक्सर्साइज बढी स्वास्थ्य पनि भइरहेको अवस्था छ। त्यसो हुनाले हामी चलायमान हुनु पऱ्यो। मेयर साहबले भने जस्तै यो कुरालाई बजाउनु पऱ्यो र हामी चाहिँ यो उत्पादनसँग जोडिनुपर्छ भन्ने लाग्छ।
अब यो हर्क साम्पाङको श्रमदान अभियान धरानले त करिब करिब आधी 50%ले स्वीकारिसकेको अवस्था, यो नेपालैभरि यो श्रमदान स्वीकार्न चाहिँ कति वर्ष जति लाग्ला?
अब लाग्छ होला, अब इलामतिर सङ्गठन भयो हुँदैछ, झापातिर हुँदैछ, अरू सबै ठाउँतिर, जस्तै काठमाडौँमा पनि जति पनि छ नि पत्रकार साथीहरूले, ठुल्ठुला पत्रकारहरू साथीहरूले चाहिँ अब मेयर साहबको के अरे स्टाटसलाई एक खालको म्यासेज बनाएर प्रयोग गर्नुभएको छ। त्यसले गर्दा चेतना चाहिँ बढिरहेछ। अब कि चाहिँ देश इन्डियालाई दिनु पऱ्यो कि चाइनालाई दिनु पऱ्यो, अलिसानसँगले बस्नु पऱ्यो, होइन भने देश हामी स्वाभिमानी हो, नेपाली हो, हामी वीर गोर्खाली हो भन्ने हो भने चाहिँ हामी उठ्नुपर्छ, गर्नुपर्छ। त्यसो हुनाले नेपालीमा चेतना आउन केही समय लाग्ला, तर एक दिन यो हर्कपतले अथवा यो जुन यो श्रमदानको ले देश एक दिन निर्भरता बन्छ भन्ने लाग्छ मलाई। सायद हर्क साम्पाङको पालोमा नभए पनि कुनै न कुनै कालखण्डमा गएर हर्क साम्पाङको सिद्धान्त लिएर यो देश आफ्नो आत्मनिर्भर रहन्छ भन्ने लाग्छ मलाई।
सर तपाईँ पनि हतार हतारमा हुनुहुन्छ, जाँदा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर, सम्पूर्णलाई धनबहादुर राई धरान 4 वडा अध्यक्ष भनेर चिन्नुहुने र सम्पूर्ण धरानवासी र धरानभन्दा बाहिर देशभन्दा बाहिर रहने प्रवासी दाजुभाइ दिदीबहिनीहरू जो नेपाली भाषी हुनुहुन्छ, उहाँहरूले जसरी धरानको समृद्धि, धरानको विकास, धरानको पक्षमा उहाँहरूले सपोर्ट आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यो आज धरान यो श्रमदान 2082 जेठ 3 गतेको होला होइन, शनिबारको आज श्रमदानबाटै यो तारा स्मृति पार्कभित्रबाट यहाँहरूको मिडिया मार्फत सबैलाई धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यहाँहरूको सुखमय रहोस् जिन्दगी पनि बितोस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ सर।
हस्, ल हजुर,
ल वडा अध्यक्षज्यू, ल मसँग चाहिँ हजुरसँग र हाम्रो मेयर सरसँग चाहिँ कुनै प्रश्नै छैन क्या, 100मा 100 सन्तुष्ट क्या।
ए ल धन्यवाद हजुर,
अब कुनै प्रश्नै नभएको कारणले गर्दाखेरि केही पनि सोध्न चाहिएन है म चाहिँ।
ल धन्यवाद हजुर, ल सुखमा लाग्यो।
यस्तो छ है हाम्रो वडा अध्यक्ष धन सर हुनुहुन्छ। ल यस्तो छ अरू पार्क अब यहाँ राम्रो छ। यो पनि हाम्रो मेयर पार्क, ठ्याक्कै इन्टरभ्यू भइरहेछ उहाँको। अनि मैले पनि थोरै केही प्रश्न नराखे पनि अरूले सोधेको प्रश्न भए पनि खिच्ने अवसर पाएँ। यहाँ हाम्रो गाडी ट्याङ्कर, यो हाम्रो मेन गेट भइहाल्यो है, पार्क छिर्ने मेन गेट भइहाल्यो। खानाको व्यवस्था यहाँ भइरहेको अवस्था हो, खाना बन्दैछ तर खाने काम भनेको चाहिँ अहिले हुँदैन। लगभग लगभग 1 बज्छ होला खाना खानको लागि। अहिले खानाको टोली किचनको दिदीहरू यता खटिराख्नु भएको अवस्था हो, रम्ने रमिराख्नु भएको छ केटाकेटी होइन। Not bad, यो पार्क पनि अझै योभन्दा सुन्दर बन्नेवाला छ, 100मा 100 बन्नेवाला छ है। योभन्दा धेरै सुन्दर बन्ने छ यो पार्क, थाहा छ मलाई। तर यसको पालो आएको छैन, कुन दिन हो हाम्रो मेयर साहबको स्ट्याटस आएपछि यहाँ के के गर्नुपर्ने हो, कसरी यसलाई सुन्दरतामा निखारपन ल्याउनु पर्ने हो होइन, भइहाल्छ त्यसपछि। ल यस्तो छ है पार्कभित्रको पनि दृश्य। ल लड्छौ है कान्छा, लड्छौ है, नलड ल, मजा आइरहेछ ए। ल ल के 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 गर्दा गर्दा खिच्दा खिच्दै भिडियो लामो भयो मित्रहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर अर्को पल्ट आउने बाचाका साथ यहाँहरूबाट छुट्टिन्छु। जय हो।